माननीय शेरधन राईलाई मञ्चमा समयका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। माननीय शेरधन राई।
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। अत्रि शनिश्चरे नेपाल कम्युनिस्ट पार्टीले आयोजना गरेको बधाई तथा शुभकामना कार्यक्रम समारोहका आदरणीय अध्यक्षज्यू, प्रमुख अतिथि नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष, नेपाल सरकारका सम्माननीय प्रधानमन्त्रीज्यू, कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्री, नेपाल कम्युनिस्ट पार्टीका नेता, तपाईहरूको अमूल्य मतबाट निर्वाचित जनप्रतिनिधि माननीय भानुभक्त ढकालज्यू, विभिन्न क्षेत्र, पेसा, वर्ग र अन्य तह र तबकाबाट उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, पूर्व माननीयज्यूहरू, संविधान सभाका सदस्यज्यूहरू र यस ऐतिहासिक कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सञ्चारकर्मीहरू, यहाँहरू सबैमा सबभन्दा पहिला नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट र प्रदेश सरकारको तर्फबाट म यहाँहरू हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु, हार्दिक नमस्कार अनि सेवा टक्राउन चाहन्छु। हामी अत्यन्तै गौरवान्वित छौँ। यति बेला मुलुक नै हर्षित छ, गौरवान्वित छ र यति बेला नेपाली समाज र नेपाली राजनीति एउटा उद्देश्यमा, एउटा गन्तव्यमा सुस्पष्ट ढङ्गले हिँडिराखेको छ। हामी यति बेला समृद्धिको यात्रामा सहभागी भइसकेका छौँ। विकासको एउटा पथमा हामी अगाडि बढिसकेका छौँ। नेपाली जनताहरूको लामो समयसम्मको एउटा जुन चाहना थियो, जुन भावना थियो, जुन सपना थियो, आज त्यो साकार भएको छ, आज त्यो पुरा भएको छ। राजनीतिलाई आज यो दिशाबाट, यो बाटोबाट अगाडि बढाउनको निम्ति र आज जुन प्रकारले यो महान एउटा उपलब्धिहरूलाई, यी सफलताहरूलाई संस्थागत गर्नको निम्ति नेपाल कम्युनिस्ट पार्टीले नै संविधान सभामा आफ्नो मूल कानुन बनाइरहँदा, देशको मूल कानुन लेखेर जारी गरिरहँदा यिनै कम्युनिस्ट पार्टीहरूको अगुवाईमा र यसको नेतृत्वमा हामीले आफ्नो मूल कानुन जारी गर्न सफल भएका थियौँ। त्यस प्रकार हाम्रो मूल कानुन जारी भएको थियो। त्यस प्रकार हामी आफ्नो भाग्य र भविष्य आफैले कोर्ने, आफैले भाग्य र भविष्य निर्माण गर्ने एउटा ऐतिहासिक जिम्मेवारी काँधमा बोकेर हामी अगाडि बढिराखेका छौँ। आज नेपाल कम्युनिस्ट पार्टी आज यो मुलुकमा जुन प्रकारले निर्माण भएको छ, हामी अत्यन्तै खुसी छौँ, हामी अत्यन्तै भाग्यमानी छौँ। मुलुक निर्माण गर्ने जिम्मेदारी, युग निर्माण गर्ने एउटा जिम्मेदारी काँधमा बोकेर आज समग्र नेपाली जनताहरूको चाहनालाई, सपनालाई पुरा गर्नको निम्ति, त्यसलाई मूर्त रूप दिनको निम्ति आज नेपाल कम्युनिस्ट पार्टीले ऐतिहासिक जिम्मेवारी आफ्नो काँधमा बोकिराखेको छ। नेपालको संविधानलाई कार्यान्वयन गर्नको निम्ति सङ्घीयता जो हाम्रो विकासको, हाम्रो समृद्धिको मुख्य आधार र माध्यम हो, सङ्घीयतालाई कार्यान्वयन गर्नको निमित्त देशमा देखा परेका चुनौतीहरूलाई सामना गर्नका निमित्त नेपाली जनताहरूको चाहनालाई, भावनालाई र सपनालाई साकार पार्नका निमित्त सबै चुनौतीहरूलाई ठम्याएर जनताहरूको चाहनालाई बोध गरेर भएको निर्वाचनमा दुईटा कम्युनिस्ट पार्टीहरूले गठबन्धन गरेर आज यो परिणाम, आज यो म्यान्डेट प्राप्त गरेर आज केन्द्रमा पनि, प्रदेशमा पनि, स्थानीय तहमा पनि नेपाल कम्युनिस्ट पार्टीले जनताको अभिमतबाट सिङ्गो एउटा मुलुक निर्माण गर्ने ऐतिहासिक एउटा म्यान्डेट प्राप्त गरेको छ। यो निर्माण गर्ने एउटा ऐतिहासिक जिम्मेदारी आएको बेला त्यो जिम्मेदारी बोध गर्नको निम्ति र त्यसै प्रकारले सक्रिय हुनको निम्ति, त्यसै प्रकारले योगदान गर्नको निम्ति म यहाँहरूलाई आह्वान पनि गर्न चाहन्छु। अहिले मुख्यमन्त्रीको हैसियतमा एक नम्बर प्रदेशको नेतृत्व गर्दै आज म तपाईँहरूको यो बीचमा म उभिराखेको छु। मैले यस प्रदेशलाई एउटा नमुना प्रदेश बनाउनको निम्ति, एउटा मोडल प्रदेश बनाउनको निम्ति मैले उद्घोष गरिराखेको छु, मैले सङ्कल्प गरिराखेको छु। यो प्रदेश आफैमा एउटा सम्भावनाको जगमा उभिएको प्रदेश छ, अत्यन्तै सुन्दर प्रदेश छ, हिमाल पहाड तराईले जोडिएको प्रदेश छ। आज सबै जात जातिहरू, भाषा भाषीहरू, धर्म संस्कृति मान्ने दाजुभाइ दिदीबहिनीहरूको बसोबास भएको एउटा प्रदेश छ। आज यो प्रदेशमा नदी नालाले भरिएको, आज खोला नालाले भरिएको, वन जङ्गलले ढाकिएको, उर्वर माटोले भरिएको अनि अत्यन्तै सुन्दर प्राकृतिक मनोरम एउटा स्थलहरूले भरिएको प्रदेश छ। यो सुन्दर प्रदेशलाई हामीले अब बनाउनु छ, हामीले सजाउनु छ, हामीले व्यवस्थापन गर्नु छ। हामी यस प्रदेशलाई कस्तो प्रदेश बनाउने भन्ने एउटा सुस्पष्ट योजनामा यति बेला हामी एउटा ठोस एउटा खाका तयार गर्ने काममा हामी केन्द्रित भइराखेका छौँ। हामीले एउटा सुस्पष्ट एउटा बाटो हामीले लिइसकेका छौँ। यसका साथसाथै हामी आगामी 6 महिनाभित्रमा यस प्रदेशलाई हामीले कस्तो प्रदेश बनाउने, हामीले भनिरहेको नमुना प्रदेश कस्तो बनाउने, हामी त्यसको एउटा मोडल हामी तयार गरिराखेका छौँ। हामी 6 महिना पश्चात एउटा ठोस एउटा खाका प्रदेशको तयार गरेर हामी यस प्रदेशमा प्रस्तुत हुनेछौँ। हामी कृषि क्षेत्रमा के गर्छौँ, हामी पर्यटन क्षेत्रमा के गर्छौँ, हामी दर्शनको क्षेत्रमा हामी के गर्छौँ, पूर्वाधार विकासको क्षेत्रमा हामी के गर्छौँ, अन्य यावत शिक्षा, स्वास्थ्य र खेलकुद क्षेत्रमा हामी के के गर्छौँ, हामी भएका हाम्रा सहरहरूलाई कसरी एउटा आधुनिक सहरमा हामी रूपान्तरित हामी गर्छौँ, हामी नयाँ सहरहरूलाई कसरी हामी स्मार्ट सिटीको रूपमा अब हामी विकास गर्छौँ, हामी कसरी अव्यवस्थित खालका बसोबासहरूलाई व्यवस्थित गर्छौँ, यस प्रदेशमा रहेको सुकुम्बासी समस्यालाई हामी कसरी समाधान गर्छौँ। मैले भनिसकेको छु, यस प्रदेशमा रहेको सुकुम्बासी समस्यालाई, यस प्रदेशमा रहेको अव्यवस्थित बसोबासलाई आगामी 5 वर्षभित्रमा सम्पूर्ण रूपमा 100% रूपमा समाधान गर्ने गरी आवश्यक कानुन निर्माणको काम हामी गरिराखेका छौँ। कानुन निर्माणको काम सकिएपछि हामी यस प्रदेशमा रहेको सुकुम्बासी समस्यालाई समाधान गर्नको निम्ति, अव्यवस्थित बसोबासलाई व्यवस्थित बनाउनको निम्ति हामी ठोस कदम चाल्नेछौँ र यो 5 वर्षभित्रमा हामी स्थानीय तह सङ्घीय सरकारसँग समेत समन्वय गरेर ती समस्यालाई हामी समाधान गर्नेछौँ। विशाल सङ्ग्रहालय हामीले निर्माण गर्ने हामीले घोषणा गरेका छौँ र त्यो सङ्ग्रहालय यही शनिश्चरे 25 शनिश्चरे नगरपालिकाको यही परतिर निर्माण गर्ने हामीले घोषणा गरेका छौँ, निर्णय गरेका छौँ। आज यो घोषणा तपाईँहरूको बिचमा गर्न पाउँदा म अत्यन्तै हर्षित छु, अत्यन्तै खुसी छु। हामी एउटा विशाल सङ्ग्रहालय हामी निर्माण गर्दैछौँ। हामी लाखौँ लाख पर्यटकहरूलाई हामी यस प्रदेशमा भित्राउन चाहन्छौँ। हामी थुप्रै थुप्रै त्यस्ता संरचनाहरू हामी निर्माण गर्न चाहन्छौँ। हाम्रा पर्यटकीय गन्तव्य स्थलहरूलाई हामी सजाउन चाहन्छौँ। हामी सबै कनेक्टिभिटीले जोडेर हामी एउटा आकर्षक गन्तव्य स्थलको रूपमा यस प्रदेशलाई हामी निर्माण गर्न चाहन्छौँ। यसरी हामीहरू योजनाबद्ध विकासको अवधारणालाई ठोस योजनामा रूपान्तरित गरेर हामी अगाडि बढिराखेका छौँ। अब साथ तपाईँहरूको हामीलाई चाहिएको छ, हामीलाई तपाईँहरूको विश्वास चाहिएको छ, हामीलाई तपाईँहरूको सहयोग चाहिएको छ र हामीलाई विश्वास छ। तपाईँहरूको सम्पूर्ण रूपमा साथ छ, सम्पूर्ण रूपमा सद्भाव छ, सम्पूर्ण रूपमा तपाईँहरूको सहयोग छ र आशीर्वाद छ। तपाईँहरूको यो साथमा रहेर नै, तपाईँहरूको त्यो आशीर्वाद प्राप्त गरेर नै अनि तपाईँहरूको त्यो एउटा प्रत्यक्ष सहभागितामा नै हामी सम्पूर्ण यस प्रदेशलाई नमुना प्रदेश बनाउने कुरामा हामी सफल हुनेछौँ। कि यस नगरपालिकालाई एउटा सुन्दर स्मार्ट नगरपालिका कसरी बनाउन सकिन्छ, कसरी प्रदेश सरकारसँग सहकार्य गर्न सकिन्छ र सहकार्य गरेर कसरी यहाँका सडक निर्माणका कामहरूमा, यहाँका खोलाहरूलाई व्यवस्थित बनाउने कुरामा, अन्य यहाँका पूर्वाधार निर्माण गर्ने कुरामा कसरी सहकार्य गर्न सकिन्छ भन्ने बारेमा पटक पटक छलफल भएको छ। हामी यस नगरलाई एउटा सुन्दर नगरमा रूपान्तरण गर्न चाहन्छौँ। तपाईँहरूले एउटा मास्टर प्लान बनाइरहनु भएको होला, बनाइसक्नु भएको हुनसक्छ। यदि बनेको छैन भने तपाईँहरूले एउटा मास्टर प्लान बनाउनुहोस्। व्यवस्थित ढङ्गबाट अब हाम्रो बजेटहरू खर्च गर्नुपर्छ। योजनाबद्ध रूपमा, सुनियोजित रूपमा हामीले सहरलाई कसरी व्यवस्थित बनाउने, नयाँ सहरहरू कसरी विस्तार गर्ने, नयाँ नयाँ शैक्षिक केन्द्रहरू, स्वास्थ्य केन्द्रहरू, खेलकुद मैदानहरू, अन्य विभिन्न पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न सकिने त्यस्ता ठाउँहरूलाई, अन्य विभिन्न पार्क निर्माणका कुरादेखि लिएर अन्य ठाउँहरूलाई कसरी सजाउन सकिन्छ, योजनाबद्ध रूपमा अगाडि बढ्नको निम्ति तपाईँहरू तयार हुनुहोस्। यस प्रकार हामी यस नगरलाई एउटा सुन्दर नगर बनाउनको निम्ति प्रदेश सरकारले आवश्यक सहकार्य गर्नेछ यस नगरसँग। यसै प्रकार मात्रै पनि हामीले प्रत्येक पालिकाहरूलाई हामीले न्यूनतम 1 करोडको अङ्कमा हामीले बजेट उपलब्ध गराएर एउटा ठोस काम गर्नको निम्ति हामीले स्थानीय निकायहरूलाई बजेट हामीले छुट्याएका छौँ। प्रत्येक पालिकाहरूलाई उत्कृष्ट अङ्क प्राप्त गरेर बजेटहरूलाई खर्च गर्दा, उत्कृष्ट नमुना काम गर्दा हामीले थप 5 करोड अनुदान हामीले उपलब्ध गराउने घोषणा पनि गरेका छौँ। प्रतिस्पर्धामा आफूलाई नमुना बनाउनको निम्ति तपाईँ अग्रसर हुनुहोस्। तपाईँहरू त्यस रूपमा तपाईँहरू लाग्नुहोस्। म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु र तपाईँहरूलाई शुभकामना भन्न चाहन्छु। र अन्तमा मैले धेरै कुरा भन्नु छैन। प्रधानमन्त्रीज्यू आउँदै हुनुहुन्छ, ऊर्जा मन्त्रीज्यू आउँदै हुनुहुन्छ, कानुन मन्त्रीज्यू यहीँ हुनुहुन्छ। म मात्रै तपाईँहरूलाई अन्तिममा भन्न चाहन्छु कि तपाईँहरूलाई धेरै धेरै बधाई छ। तपाईँ सम्पूर्ण नेपाल कम्युनिस्ट पार्टीका नेता, कार्यकर्ता, समर्थक, शुभेच्छुकहरू, मतदाताहरू, जसले नेपाल कम्युनिस्ट पार्टीलाई गएको निर्वाचनमा अत्यधिक मतले जिताउनु भयो, जसले आफ्नो अमूल्य मतबाट प्रतिनिधि सभामा माननीय भानुभक्त ढकाललाई निर्वाचित गर्नुभयो। आज भानुभक्त ढकाल माननीय सांसदको रूपमा मात्रै होइन, आज तपाईँहरूको बीचमा सङ्घीय सरकारको अत्यन्तै महत्त्वपूर्ण मन्त्रालय कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्रीको हैसियतमा आज उपस्थित हुनुहुन्छ। यसको श्रेय तपाईँहरूलाई जान्छ। म तपाईँहरूलाई धेरै धेरै बधाई भन्न चाहन्छु, हार्दिक हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु, धेरै धेरै शुभकामना दिन चाहन्छु र उहाँको कार्यकाल सफलताको म पूर्ण कामना गर्न चाहन्छु र आफ्नो भनाइहरूलाई म यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।